दर्शक महानुभावहरू, तपाईँ यो चोर बाटो तपाईँलाई म देखाइरहेको छु। यो चोर बाटोबाट भन्सार छलेर दुईजना आइमाईहरू पनि यो बाटोबाट कपडाहरू ओसार पसार गरिरहनु भएको छ। हामी आज लुकेर यहाँ खिचिरहेका छौँ र भन्सार छलेर यो गुम्टीमा देखाउन सक्नुहुन्छ तपाईँले। यो नेपालगञ्ज भन्सारमा राजस्व गुल्म छ। राजस्व गुल्मका चाहिँ नि हाम्रो घुमुवा सन्तोष शर्माजी पनि हुनुहुन्छ। उहाँ घुमुवामा हिँड्नुहुन्छ जहिले पनि, तर घुमुवामा हिँड्न पाइँदैन भन्ने खालको कुराहरू पनि यहाँ हेर्नुहोस्। कपडाका थैलाहरू लिएर यहाँ हिँड्दै हुनुहुन्छ दर्शक महानुभावहरू, तपाईँलाई म यहाँ देखाइदिएको छु। यो आइमाई, दुईजना आइमाई हुनुहुन्छ। दुईजना आइमाईले कपडाको थैला यहाँ ल्याउनु भएको छ दर्शक महानुभावहरू। तपाईँलाई म यहाँ लुके लुकेर हामी यो क्यामेरा देखाइरहेका छौँ। भन्सारमा सशस्त्र प्रहरी हाम्रो गाडी पनि त्यो महिलाको पछाडि पछाडि हिँड्छ र अगाडि चेकपोस्ट पनि छ। उहाँले के कस्तो गर्नुहुन्छ भन्ने कुराहरू म त्यो पनि यहाँ देखाउन गइरहेको छु। उहाँ महिला भाग्नुभयो। ऊ महिला भागेको तपाईँ हेर्न सक्नुहुन्छ, महिला पुरा भाग्नुभएको छ। हामी गाडीमा छौँ। यो महिलाले हेर्नुहोस्, महिलाले सामान लिएर आउँदै हुनुहुन्छ र सामान उता फाल्नु महानुभावहरू, तपाईँलाई यहाँ देखाउन खोजिरहेको छु मैले। अर्को महिला पछाडि हुनुहुन्छ, सामान उतापट्टि फाल्नुभएको छ। र सशस्त्र प्रहरीको घुमुवा जुन हुनुहुन्छ उहाँ चाहिँ नि सन्तोषी वरिष्ठ हवलदारबाट असै हुनुभएको छ। त्यही पनि उहाँ भन्सारमै हुनुहुन्छ। उहाँ घुमुवा राख्ने चलन छैन, तर उहाँ घुमुवामा राखिएको छ दर्शकहरू। उहाँले ठुला बडा 3 नम्बरका हाकिमहरूलाई आफन्त बनाउनु भएको छ। यी महिला दोकानमा पछाडि सामान फालेर यहाँ आउनुभएको छ दर्शकहरू, तपाईँ हेर्न सक्नुहुन्छ। अर्को पनि महिला पछाडिबाट आउँदै हुनुहुन्छ। म उहाँलाई पनि उहाँको इन्तजारमा पनि छु। उहाँ खेत खेत रुपुटियाको खेत खेत भएर यहाँ आउनुभएको छ दर्शकहरू। यहाँ खेतमा पछाडि सामान राखेर भित्र भाग्नुभएको छ। एउटा महिला हामीलाई हेर्ने बित्तिकै पछाडि म ब्याक गरेर पेट्रोल पम्प लिएर पनि पुग्दैछु दर्शक महानुभावहरू। ब्याक गर्दै पेट्रोल पम्प जाने प्रयासमा पनि छु। अर्को एकजना महिला पनि त्यहाँ सामान छोड्नु भएको छ। अगाडि सशस्त्र प्रहरीको चौलीका चेकपोस्ट पनि छ 30 नम्बर गणको। पछाडि ब्याक गरेर पेट्रोल पम्पमा एकजना महिला लुक्नु भएछ। यहाँ म देखाउन गइरहेको छु दर्शक महानुभावहरू। गाडी ब्याक गर्दैछु मैले। पछाडि त्यो महिला कहाँबाट कहाँ भाग्नुभयो। पेट्रोल पम्प त आइसकेको छ, तर आज यो पर्दाफास गर्ने हाम्रो अभियान जुन थियो त्यो तपाईँलाई प्रष्ट रूपमा यहाँ म देखाइरहेको छु। कुन बाटोबाट कहाँ भाग्नुभयो ती महिला। एकजना महिला पछाडिबाट कहाँ भाग्नुभयो त्यो पत्ता लगाउनै सकिएन। यो भित्र त छैन कहीँ गएको। छोरी बाटोबाट साइकलमा एउटा सामान गएको थियो भने दुईजना महिलाले कपडाको पोकाहरू पनि ल्याउनु भएको छ। अब त्यो कहाँ गयो भन्ने कुराहरू सब लुकेर हाम्रो गाडी हेर्ने बित्तिकै सब लुकेको छन्। ए पछाडिबाट
गइसक्यो,
देखे आउँछ
गइसक्यो।
कहाँ गयो?
पछाडि भएको उता गाउँमा।
गाउँमा गएर
गाउँमा गयो।
देखो पछि देखो
गाउँमा गयो दाइ।
छन्
छैन, नन्दु एउटा पिसाब फेर्दैछ, छैन।
हेर हेर,
छैन, पिसाब फेर्दैछ मान्छे भित्र बस्यो गाउँमा।
म तपाईँलाई यही यो भन्सार छलेर आउने गरेको र तपाईँको अगाडि त्यहाँ चेक पोइन्ट छ सशस्त्र प्रहरी 30 नम्बर गणको, उहाँले हेर्नुपर्छ। सबभन्दा पहिला त तपाईँको के छ भने भन्सार कार्यालयमा खटिएका राजस्व गुल्मका सन्तोष जुन वरिष्ठ हवलदारबाट असैमा बढुवा हुने हुनुभएको छ र बढुवा भइसकेपछि उहाँ भन्सारमा हुनुहुन्थ्यो र फेरि भन्सारमै हुनुहुन्छ, अचम्म लाग्दो कुरा। तर 1 नम्बर 2 नम्बर 3 नम्बरभन्दा पनि 3 नम्बरका माथिल्लो निकायको हाकिमसँग उहाँले सामानहरू पठाउनुहुन्छ भन्ने खालको गुनासोहरू पनि हामीलाई आए र त्यसले गर्दाखेरि उहाँ सन्तोषजी भन्ने हाम्रो असै साहब उहाँले अहिलेसम्म ड्रेस लाएर ड्युटीमा बस्नुभएको छैन, खालि घुम्ममा मात्रै बस्नुहुन्छ। तर नेपाल हाम्रो सशस्त्र प्रहरीको एउटा के छ भने घुमुवा नराख्ने भन्ने नियम हुँदा हुँदै पनि उहाँ घुमुवाको नाइके भएर उहाँ बसिरहनु भएको छ। यस विषयमा पनि 1 नम्बर र 2 नम्बरका जुन ऊ माथिल्लो तहका निकाय हाकिमले पनि त्यो विचार गर्नुपर्ने हो, कुन 3 नम्बरको त्यो हाकिम हो जसले उहाँलाई चाहिँ नि त्यही भन्सारको भन्सारमै राखिरहेको छ भन्ने प्रश्न चिन्ह पनि खडा भएको छ। र उहाँ घुमुवाको नम्बर 1 मा हुनुहुन्छ। अस्ति भर्खर फेरि तालिम पनि लिएर आउनुभएको भन्ने पनि सुनियो, एक महिनाको तालिम लिएर र उहाँको बढुवा भएर असैमा बढुवा भएर उहाँ भन्सारमै गुल्मो पनि हुनुहुन्छ र उहाँको निर्देशनमा यो कामहरू भइरहेको छ। यदि उहाँको निर्देशनमा काम हुन्थेन भनेदेखि यसरी महिलाहरू कपडाको गठेरी बोकेर पक्कै पनि आउँथेनन् उहाँ। दर्शक महानुभावहरू, यो 30 नम्बरको चेक पोइन्ट हो। म तपाईँलाई यो पनि देखाएँ। त्यहाँ अगाडि मोटरसाइकलमा सामानहरू पनि छ दर्शक महानुभावहरू, त्यो सामान पनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। सामानलाई के कुराकानी मिलाएर उहाँले सामान छोड्नु भएको छ, छोड्दै हुनुहुन्छ। एकजना प्रहरी पनि यहाँ लाग्नु भएको छ दर्शक महानुभावहरू। त ती महिला आखिरमा आउने ही नै हो, आउने ही नै हो, तर यहाँबाट सामानहरू छोडिन्छ दर्शक महानुभावहरू। त्यो साइकल पनि गयो, भन्सार नतिरेको मोटरसाइकल पनि खुलेआम यहाँबाट गएको छ दर्शक महानुभावहरू। यो हामीले सूचना पाएका थियौँ तस्करी यसरी हुन्छ भन्ने खालका कुराहरू र त्यो सूचनाको आधारमा पनि हामी यहाँ आज प्रत्यक्ष प्रसारणमा आयौँ र हामीले पनि देख्यौँ यसरी तस्करी हुन्छ। तर गुमुवाको नाइकेबाट संरक्षण पाइसकेपछि यस्ता तस्करीहरू पनि हुने गर्दो रहेछ भन्ने कुरा आज प्रमाणित पनि भएको छ दर्शक महानुभावहरू। यो 30 नम्बर गणको चौलिका चेक पोइन्ट हो दर्शक महानुभावहरू। तपाईँलाई हामीले यो पनि देखाइरहेका छौँ यहाँ कुन प्रकारले चेक जाँच गर्छन् भन्ने कुराहरू पनि प्रश्न तपाईँले हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू। यहाँ कुनै किसिमको चेक जाँच भएको भन्ने मलाई लाग्दैन, किनभने असै हाम्रो घुमुवाको असै नै असै मालिक भइसकेपछि यिनीहरू भनेको त हवलदार जवानहरू मात्रै हुन्, उनको आदेश पालना पनि हुन्छ। तर 40 नम्बर 30 नम्बर गण फरक भए तापनि बसभित्र चेक गर्न गइन्छ, सेटिङ के हुन्छ थाहा हुँदैन, तर बसको बाहिर डिक्कीहरूमा पनि खोलेर पनि देखा पर्दैन यिनीहरू। हेरौँ, हाम्रो अगाडि फेरि एउटा गाडी आयो, हामीलाई अलिकति डिस्टर्बेन्स गर्छ जस्तो लाग्यो हामीलाई, सायद हामी अगाडि नै बढ्नुपर्छ कि भन्ने सोच हाम्रो हो।
डिक्की हेरिँदैन, डिक्की हेर्ने चलनै छैन उहाँहरूको। हामी यहाँ खटिन्छौँ, तस्करीहरूको पछि पर्छौँ र न्युज पनि हामी बनाउँछौँ। र केही यस्ता व्यक्तिहरू छन् जसले अनलाइन सञ्चालन गर्छन्, पत्रकारितामा लागेको 2-4 महिना हुन पाउन्न, आफूलाई मै हुँ ठुलो पत्रकार भन्ने सोच भएका व्यक्तिहरू पनि नेपालगञ्जमा अत्याधिक मात्रामा पाउन सकिन्छ। दर्शक महानुभावहरू, जुन हामीले देखाउनु पर्ने कुरा थियो कि तस्करी हुन्छ भन्ने खालका कुराहरू, ऊ छाताका बन्डलहरू पनि गइरहेको छ मोटरसाइकलहरूमा, तपाईँले हेर्न सक्नुहुन्छ। तर कुनै चेक जाँच, कुनै रोकथाम केही छैन। प्रहरी, सशस्त्र प्रहरी नाम मात्रैको छ यहाँ र खुलेआम मान्छेहरूले सामान तस्करी गरेर लैजाने कार्यहरू पनि जारी नै छ। तस्करी एउटा आम जनताले गर्दैन, ठुलो मात्रामा तस्करीहरू कपडाका थैला जुन तपाईँलाई अघि मैले देखाएँ महिलाहरूले ल्याएको, त्यो आम जनता होइन, तिनीहरूले पसल पसलमा गएर बेच्ने हुन्, तस्करीहरू तस्कर गर्ने हुन्। र आम जनता भनेको एक दुईटा सुरुवाल कुर्ता ल्याउने हुन्, त्यस्तोलाई त कुनै पनि हालतमा रोक्दैन पनि र आफ्नो घराइसी सामानको लागि पनि सशस्त्र प्रहरी भन्सारले पनि रोक्दैन। तर तस्करको लागि चाहिँ नि बिल्कुलै यहाँ छुट देखिएको पनि देखियो भित्री बाटोमा। हाम्रो यो 30 नम्बर गणको चौलिका चेक पोइन्ट हो र उहाँको एसपी साहब भेषबहादुर शाह पनि हुनुहुन्छ। म उहाँलाई पनि अनुरोध गर्न चाहन्छु, अलिकति आफ्ना चौकीका कर्मचारीहरूलाई एक्टिभ गराउने कि भन्ने कुरा पनि छ। किनभने 30 नम्बर गणको भन्दा पनि 40 नम्बर गुल्मको असै जुन घुमुवाको इन्चार्ज हुनुहुन्छ उहाँको रिपोर्ट मलाई आएको थियो, उहाँको छत्रछायामा तस्करीहरू भइरहेको छन् भन्ने खालको कुराहरू हामी कहाँ आएको हुनाले हामीले आज गाडीभित्र बसेर भन्सार नगएर लुकिएर खिच्दाखेरि दुईजना आइमाईले कपडाहरूको थैला बोकेर ल्याएको प्रश्न हामीले तपाईँलाई देखायौँ। र ती असै साहब जुन नयाँ हुनुभएको छ तिनलाई माथिल्लो 3 नम्बरको 1 नम्बरको एआइजी आइजी साहब, 2 नम्बरको एआइजी र 3 नम्बरको डिआइजी पक्कै पनि हुन्छ होला। 3 नम्बरको आशीर्वादले उहाँको वरिष्ठ हवलदारबाट असै हुँदा पनि त्यही भन्सारमा नै थमौती भएको छ भन्ने खालको कुराहरू पनि छन् दर्शक महानुभावहरू। ती दर्शक त्यो भएको हुनाले अब उनलाई माथिको आशीर्वाद छ भनेदेखि उनलाई कसले छुन सक्ने? उनले सशस्त्र प्रहरीको ड्रेस पनि लगाएको छैनन् र ड्रेस लगाएर विभिन्न नाकामा चेक जाँच पोइन्टमा ड्युटी पनि दिएको छैनन्। मैले अहिलेसम्म पनि हेरेको छैन। हाम्रो 10 महिनाको दौरानको यो अभियान हो, राजस्व बढाउने अभियानमा मैले उहाँलाई असै साहब घुमुवाको इन्चार्जलाई देखेको पनि छैन ड्रेसमा ड्रेस लगाएको, र उहाँ चाहिँ नि घुमुवाको इन्चार्ज, जबकि सशस्त्र प्रहरीको नियम नीति नियममा मापदण्डमा घुमुवा नराख्ने भन्ने कडा नियम छ, तैपनि उहाँ घुमुवामा हिँड्नुहुन्छ। किन हिँड्नुहुन्छ तपाईँ हामीले सहजै अनुमान लगाउन सक्छौँ। यदि कसैलाई हाम्रो लाइभ हेरिरहनु हुने सैकडौँ दर्शक महानुभावले म के भन्न चाहन्छु भने केही छ भने हामीलाई तपाईँले प्रश्न गर्न सक्नुहुन्छ, हामी त्यसको उत्तर दिन्छौँ। तिलक सुनारजीले हामीलाई कहाँ हो भन्नुभएको छ। हामी नेपालगञ्जमा आज भन्सारभित्र चोरी बाटो हुँदै कसको आशीर्वादमा तस्कर भइरहेको छ भन्ने सूचनाको आधार पाइसकेपछि सूचनाको आधारमा हामी यसमा गोप्य रूपमा यहाँ आज गाडीभित्र बसेर नै लाइभ दिइरहेका छौँ। दर्शक महानुभावहरू, ओम घमालजी तपाईँले राम्रो गुड भनेर भन्नुभएको छ, अन्त धन्यवाद छ। तर केही यहाँ च्याउ उम्रे जस्तै उम्रेका अनलाइन नौसिकुवा पत्रकारले हामीलाई सिकाउँछन् उनले राम्रो काम गरेन गरेन भनेर। क्या जमाना आइसक्यो।